हेलो हेलो, नमस्कार, बिहानी शुभ प्रभात। तपाईँलाई चाहिँ आज म यो अत्यन्तै सुन्दर प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ, यो चाहिँ रतुवा नदीको बाँध, जो चाहिँ पूर्व पश्चिम हाइवेबाट दक्षिणतर्फ, यो चाहिँ एकदमै मजबुत छ, दह्रो छ, प्राकृतिक हिसाबले पनि अत्यन्तै सुन्दर ठाउँ छ, खोला नजिकै छ र यो बाँध फराकिलो छ। अनि बाँधको साइडमा तपाईँको फेरि कालो पत्रे पिच गरिएको छ र केही पर देखिएका गाउँ बस्तीहरू पनि छन्। र यो ठाउँलाई चाहिँ पर्यटकका गन्तव्य बनाउन सकिन्छ, अर्थात् आन्तरिक पर्यटन आउने, बस्ने, रमाउने र खेल्ने ठाउँ बनाउन सकिने सम्भावना बोकेको ठाउँ हो। यहाँ चाहिँ अहिले नाइट भिजन अर्थात् बिजुलीका पोलहरू, यहाँ चाहिँ बत्तीको पनि व्यवस्था भइसकेको छ। र यो ठाउँलाई तपाईँ हामी सबै दमकवासी मिलेर सरसफाइ गर्ने अनि फुलबारी लाउने अनि बोट बिरुवाहरू लाउने भने चाहिँ एकदमै धेरै सम्भावना बोकेको ठाउँ हो। तर अहिले केही समय पश्चात चाहिँ अहिले यस सडकको नाम चाहिँ जुन दमक 8मा गुड मर्निङ रोड पनि बनाइएको छ। वास्तवमा केही थोरै ठाउँलाई चाहिँ बिरुवा रोपेर त्यहाँ चाहिँ तपाईँको जुन पार्केटिङहरू छ ओछ्याइसकिएको छ र सफा सुन्दर बनाइएको छ। तर त्यतिले त पुग्दैन, त्यो थोरै ठाउँ हो र ठुलो ठाउँ छ। यहाँ धेरै ठाउँ छ, धेरै लामो छ, तपाईँले देख्न सक्नुहुन्छ, निकै लामो ठाउँ छ। यो ठाउँलाई चाहिँ साँच्चै गुड मर्निङ रोड जसरी माथि गरिएको छ त्यही अनुसारले चाहिँ बनाउने र गर्ने हो भने र यहाँ चाहिँ बिरुवाहरू, फुलहरू र बस्ने चौताराहरू अर्थात् पिकनिक स्पोटहरू, पर्यटन, आन्तरिक पर्यटन आउने ठाउँ स्पेसहरू बनाउन चाहिँ सकिने सम्भावना बोकेको ठाउँ छ। अत्यन्तै सुन्दर ठाउँ छ। तपाईँहरू पनि यस ठाउँलाई आएर हेर्नुहोला र भोलिका दिनमा हामीले यो ठाउँलाई एउटा अत्यन्तै दमकको मनमोहक सुन्दर प्राकृतिक जुन चाहिँ एउटा हिसाबले चाहिँ भरिपूर्ण ठाउँ, प्राकृतिक सुन्दरता ठाउँ बनाउन सकिन्छ। त्यहाँ पारिपट्टि पनि देख्नुहुन्छ, त्यहाँ पनि बाँध हाल्ने क्रम सुरु भइसकेको रहेछ। र तपाईँहरूले एकचोटि अवश्य नै यस ठाउँलाई भिजिट गर्नुहोला र यस ठाउँलाई कस्तो बनाउँदाखेरि ठिक हुन्छ सल्लाह सुझाव दिनुहोला। हस् त, नमस्कार।